हामी भेरी ग्रुपको साथीहरूले वान नाइट स्टेको लागि बाहिर जाने प्लान गरायौँ। हामी चाहिँ चितलाङ जाने सोचमा थियो। अनि त्यसपछि हामी साथीहरू भेट भएर चिया चटपटी खाइरहेछौँ। अनि साथीहरूलाई वेट गरिरहेको छौँ। हामी चाहिँ टियु गेट अगाडि वेट गरिरहेको थियौँ। यतिकैमा भिडियो लिइरहेको थिएँ म चाहिँ। सरहरूले चटपटे खाइरहनु भएको छ। अनि त्यसपछि गाडी आयो, गाडीमा बस्यौँ। गाडीमा बसेपछि रमाइलो गर्दै गीत गाउँदै हिँडिरहेको थियौँ। हामी गाडीमा 12 जना थियौँ, अरू 6 जना चाहिँ बाइकमा जाँदै हुनुहुन्थ्यो। अघिल्लो दिन नै 6 जना जानुभएको थियो। हामी टोटल 24 जना थियौँ। यहाँ चाहिँ भ्यू राम्रो देखेर मैले चाहिँ भिडियो लिएँ। बाटोभरि हेर्नु न कस्तो राम्रो देखिरहेको छ। अनि बाटोमा चाहिँ हेर्नु न यस्तो डुङ्गाहरू पनि रहेछ। हामी चाहिँ दक्षिणकाली फर्पिङ हुँदै अगाडि गएको थियौँ। त्यहाँ बिच बाटोमा चाहिँ यस्तो ढुङ्गाहरूको खोलाबाट बाटो रहेछ, यस्तो ढुङ्गै ढुङ्गा। अनि गाडी उफारिरहेको थियो। अनि त्यही पनि हामी त्यसमा इन्जोय गर्दै रमाइलो गर्दै गीत गाउँदै गइरहेको थियौँ। कहीँ कहीँ चाहिँ राम्रो बाटो पनि थियो, तर धेरै ठाउँमा बाटो बनाउँदै रहेछ, त्यही भएर बाटोहरू अप्ठ्यारो अनि धुलो थियो। अनि एक ठाउँ गाह्रो भएर हामी गाडी रोक्यौँ। गाडी रोकेर गइरहेको छ। यही गाडीमा हामीहरू जाँदै थियौँ। अनि त्यसपछि भिडियो लिन्छु नि त भनेर फेरि साथीहरूको भिडियो लिएँ। कस्तो राम्रो सिन आइरहेको थियो, कस्तो राम्रो आनन्दको ठाउँ थियो। एकछिन गाडीमा अनि त्यही साथीहरू त्यहाँ आउनुभयो, उपमन्यु सर र नर सर बाइकमा आउनुभएको थियो। भिडियो लिएँ मैले चाहिँ, मलाई चाहिँ मास्क खोल्नु न भनेर मास्क खोल्नुभयो। अनि फेरि आउनुभयो तुलराज सर र केशव सर। अनि फेरि आइपुग्नुभयो हाम्रो मनोज सर र भरत सर, बाइकको साथीहरू पनि आइपुग्नुभयो। त्यहीँ रमाइलो भयो। एकछिन चाहिँ हामी रमाइलो गऱ्यौँ, भिडियो खिच्यौँ, फोटोहरू खिच्यौँ। भरत सरलाई अचेल नाच्न कस्तो मन लाग्छ कि जतिखेर पनि नाच्ने नाच्ने भन्नुहुन्छ। अनि हामी पनि नाचिरहेछौँ फेरि भरत सरसँगै। अनि गीत बज्नै हुन्न, भरत सर उठिहाल्नुहुन्छ अचेल चाहिँ नाच्न चाहिँ। अस्ति डान्स सिक्नु भयो नि त उहाँले। अनि फेरि हामी पनि त्यसैमा नाचिरहेछौँ, बिच बाटोमा नाचिरहेको थियौँ। अनि फेरि हिँड्यौँ हामी। अनि यहाँ कस्तो राम्रो हरियाली देखेर मैले चाहिँ भिडियो लिएँ। बिचबिचमा चाहिँ कस्तो राम्रो पनि थियो ठाउँहरू, बाटो पनि राम्रो थियो, तर कतिपय ठाउँमा बाटोहरू बिग्रेको थियो। अनि हामी चितलाङ जाने भनेको पुग्न नसक्ने भएर हामी चाहिँ त्यहीँ इन्द्र सरोवरमा बस्ने भयौँ। त्यहाँ चाहिँ एउटा साथीहरूले होटल बुक गर्नुभएको रहेछ, अनि त्यही होटलमा हामी बस्ने भयौँ। त्यहाँ चाहिँ वन कार्यालय पनि रहेछ। कस्तो राम्रो ठाउँ चाहिँ यस्तो राम्रो थियो, भ्यूहरू पनि यस्तो राम्रो आइरहने। फोटो भिडियो लिइरहेको थिएँ मैले चाहिँ। अनि हामीलाई चाहिँ साथीहरू अघिल्लो दिन जानुभएको थियो नि त 6 जना, उहाँहरूले चाहिँ हेर्नु न स्वागत गर्नुभएको थियो लाली गुराँस फुलले। यो चाहिँ कस्तो रमाइलो भएको थियो, कस्तो आफूलाई पनि कस्तो खुसी लाग्यो। आफू चाहिँ ठुलै मान्छे भयो जस्तो फिल भइरहेको थियो। सबै साथीहरूलाई उहाँहरूले लाली गुराँसले स्वागत गर्नुभयो। अनि यो चाहिँ एकदमै रमाइलो पल थियो। बाट आउनुभयो साथीहरू, उहाँहरूलाई पनि सबै साथीहरूलाई बुद्धि सर, बसन्त सरहरूले, केपी सर, भूपी सरहरूले स्वागत गर्नुभयो। अनि त्यसपछि बुद्धि सरले फेरि हामीलाई त्यहाँको बारेमा बताउँदै हुनुहुन्थ्यो। उहाँले सबै बुकिङ गरिसक्नु भएको थियो अनि सबै व्यवस्था मिलाइसक्नु भएको थियो। हामीलाई चाहिँ यस्तो गर्ने भनेर प्लान बताइरहनु भएको थियो। अनि त्यसपछि हामीलाई रुमहरू देखाइदिनु भयो। हामी फ्रेस भयौँ। अनि त्यसपछि यताउता भिडियो लिइरहेको थिएँ म चाहिँ। हेर्नु न साथीहरूले चाहिँ यहाँ हामीलाई हाम्रो लागि खाजाको व्यवस्था गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ माथि गएँ। माथि छतबाट हेर्नु न कस्तो राम्रो भ्यू देखिरहेको थियो। तलको इन्द्र सरोवर हो। हामी चाहिँ त्यहाँबाट भिडियो लियौँ, अलिअलि फोटो खिच्यौँ। केपी सर पनि जानुभएको थियो। अनि सिर्जना म्याम र कोपिला म्याम फोटो खिच्दै हुनुहुन्छ राम्री राम्री भएर। अनि त्यसपछि हामीलाई भोक लागेको थियो नि त, खाजा मगायौँ पहिला, खाजा खाइरहेको थियौँ। यस्तो यस्तो भोक लागेको थियो, यति मिठो भयो। अनि बुद्धि सर, मनोज सरसँग फेरि भिडियो लिएँ, उपन्या सरसँग। अनि त्यसपछि हामी खाजा खाँदै बस्दै रमाइलो गफ गर्दै गऱ्यौँ। त्यसपछि भयो हाम्रो डान्स सुरु। गीत बजाउन लगाएर हेर्नु न कस्तो राम्रो डान्स गर्ने ठाउँ थियो कि त्यहाँ। अनि त्यसपछि सबैजना उठेर मजाले डान्स गऱ्यौँ। अनि त्यसपछि यहाँ खाना बन्दै थियो हामीलाई चाहिँ सेकुवा खसीको। अनि त्यसपछि यता चाहिँ हाम्रो देउडा सुरु भयो। फेरि हाम्रो देउडा चाहिँ जहाँ गए पनि नछोड्ने हो कि, देउडा चाहिँ हाम्रो मन मुटुमा बसेको छ। अनि फेरि हामी चाहिँ मैले चाहिँ भिडियो लिएँ, नाइट भ्यू कस्तो देखिँदो रहेछ भनेर, कस्तो रमणीय देखिरहेको थियो। हामी चाहिँ चिसो भएर फेरि फायर क्याम्प गर्ने भनेर आगो बालेर ताप्दै बसिरहेको थियौँ। सल्लाहको आगो रहेछ, कस्तो उछिटिरहेको थियो। टाढा टाढा बसेर आगो ताप्यौँ अनि सबैले गफ गऱ्यौँ। बुद्धि सरहरूले चाहिँ अघिल्लो दिनको बारेमा बताउँदै हुनुहुन्थ्यो अनि रमाइलो गर्दै थियौँ। फेरि हामी चाहिँ नाच्न गइहाल्यौँ, गीत बज्नै नहुने हामीलाई चाहिँ त्यहाँ गएर नाचेर रमाइलो गऱ्यौँ। अनि त्यसपछि हामी चाहिँ अब रात धेरै भइसकेको थियो, हामी सुत्न गयौँ। अर्को दिनको कुरा चाहिँ अर्को भागमा भन्छु ल है। Bye bye.